समात होइन। अनि जम्मा सिधै सिधै मुजी टङ्किस खाएर लाडोमा ठ्याक्क हात आइदियो मुजी, लाडो त चुक्क उठ्छ मुजी। त्यति गरेपछि मुजी रोक्यो भने मुजी लाडो काटेर फाल्दै भन्।
त्यस्तै गर्नुपर्ने हो।
अँ, माथि तान्न, माथि तान्न, अर्को फोनले आउँछु भने म सम्झाउँछु मुजी। आज तेरो पुतीको म उपचार गर्न म फकाइदिन्छु मुजी।
यसरी हात
ओइ तेरो त्यो आइडी जान्छ मुजी, चुरो लक।
मुजा कस्तो खाले बुढा रहेछ हौ, माछ चिक्ने बुढीलाई चिक्न पर्छ जबरजस्ती। मुजी मै चिक्छु भन्नु त कता कता यार।
म होइन, म त छिक्ने हो, नछिक्ने होइन। ऊ एकजना को हो नबोल्ने झर त केटा हो यार।
पक प्रेम तल एकछिन बिजी भयो होला, म तल झारिदिन्छु।
तान, तान्दैन। तर म चाहिँ साथी नै भयो नि, मेरो अगाडि पुती फ्या गरेर बस्यो भने म त मुजी ठोकिदिन्थेँ मुजी।
प्रिन्स।
ओइ कसम भनेको यो क्रेजी भएको बेलामा मात्रै हेर्ने बसेको हो के, नत्र भने ऊ यहाँ चुट्दियो गइहाल्यो।
प्रिन्स भनेपछि प्रेम।
मलाई पानी सोध्न आउँछ, खाना सोध्न आउँछ, चिया सोध्न आउँछ, सक्यो।
कसको मान्छे
तर
त्यस्तो छैन कि डार्लिङ,
होइन, सुन्न, साथी चाहिँ राम्रै पाएको
त्यस्तै
तँ अहिले हो चाहिँ कहाँ?
रहेछ यार।
ओइ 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 ओइ
मान्छेहरू हुन्छ।
होइन, साथी चाहिँ राम्रै पाएको यार मुजी, जे भए पनि मुजी साथी चाहिँ राम्रै
पत्लु, तँ हो चाहिँ अहिले कहाँ?
डार्लिङकै घरमा हो कि?
पाएको होइन। तर कसम मुजी म्युजिक ब्रोले मुजी केटाहरूको चाहिँ इज्जतै फाले है म्याच।
साथीको
जेम्स भएको भए त म्याचिङले तेरो घोप्टो पारेर ल्याम्की ल्याम भेट्थिस् जाँडमा।
म भेटेको, म भएको भए त म चाहिँ यसले मलाई होइन, मैले चाहिँ यसलाई तान्थेँ मुजी।
पत्लु पत्लु घोप्टो पारेर देखाइदिनु न, घोप्टो पारेर।
ओइ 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 प्रेम ब्रो, प्रेम मोटो, यो मुजी महारानीको पुती लास्टै चिक्यो, उयो चिल्लाएको छ, चिक्ने भए चाहिँ आउँछ, स्योर आउँछ है यो।
दिन्छु नि। हजुर हजुर मोटो, मैले भेटिसकेँ नि, अलरेडी भेटिसकेको छु जिनलाई
मलाई चाटेको मनपर्छ।
भेटिसक्यो भेटिसक्यो।
अस्ति।
अँ, भेट्ने भनेको के, चिक्नु पनि पर्यो नि।
म यो क्लबतिर गएको यिनीहरू
अस्ति welcome नि, अस्ति
चिक्न
क्लबमा
welcome कसले गरे ओइ तँलाई ओइ एयरपोर्टमा?
चिकी पनि सक्यो, चिकी पनि सक्यो।
चिक्न त चिकेन बिचरा,
केही छैन,
अनि के
कहाँ चिक्न हौ
उसले हेर्नु साथीले
भेटिसक्यो भनेर त म त भेट्यो भनेको मान्छे भेट्यो भनेर बुझेँ होइन कि, म त पुती भेट्यो भनेको बुझेको कि।
होइन मान्छेमा होइन, मान्छे मात्र भेटेको किनभने होइन, अब म त पुरा झ्यापमा त ओ my God, मलाई बक्सरहरू होइन, त्यहाँको बक्सर के हो, यहाँ पुरा दुईटा केटी बक्सर के यस्तरी समातेर त हात च्यातेर यस्तो दुखेर बिहानपल्ट त म त भमिट गर्दा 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 अनि नरोकेर अनि 2 दिन बिमारी भएको म, त्यहाँदेखि
बाउन्सर बाउन्सर।
कस पागल कस्तो रमाइलो भइरहेको थियो कि यसलाई भनिरहेको थियो नखा नखा नखा।
खाँदैन भनेर छोडिदिएको अहिले त। तर लोत खाएको।
मुजी डान्स पनि होइन, डान्स पनि मस्त दामी गरेको थियो त्यो केटीले त।
ए मैले भिडियो गरेको छु कि यसको डान्सको, हेर्नु कस्तो दामी डान्स गरेको
होइन,
तिमीलाई
थियो।
यसले डान्स त पहिल्यै दामी गर्छ।
मलाई पठा त
ल किलीलाई पठाउँछु म
क्लबमा, मुला क्लबमा यस्तो बवाल गरेर गरेको छ नाचिक्नु। म भएको भए त मुजी है त्यहाँ ठाउँको ठाउँ एउटा मुजी केटाहरूले मुजी केटीलाई लिएर जान्थ्यो नि, मुजी ठाउँको ठाउँ केटालाई मिलाएर आएको झुन्काएर छसपुस गरेर मुजी लिएर साइडमा छोडिदिनु।
ए डार्लिङ, ओइ मोटु, ओइ मोटु, यो डार्लिङले अरूसँग लाग्नु दिँदैन, अरूको नजिक जानु दिँदैन, आफूले पनि
होस् दिन्छु।
कहाँ डार्लिङलाई त्यहाँ बस्ने भनेर, डार्लिङलाई त्यहाँ साइडमा बस्न लाउने हो।
गर्दैन। अब यस्तो गर्नुपर्छ, म नेपाल जान्छु, अब घर जान्छु होइन, घर जान्छु, घर गएर अनि दसैँ मानेर आउँछु, दसैँ मानेर आएर यता अब रुमसुम खोज्छु होइन, टक्क लगाएर। त्यहाँदेखि अनि एकजना कोही केटा आयो भनेपछि टक्कले रुममा लिएर लम्बो लम्बो लाइफमा चिकाइदिएर आउँछु।
ए सिरी आइज न, लास्ट डे आज यार क्लब।
आउँदैन म, क्लबमा नजाने, साह्रो ल्याङ हुन्छ र खाँदै खाइन्न, खायो भनेपछि फेरि बोतलै छोडिँदैन होला।
तिमी
यो छोड्दै छोड्दै।
त्यो बेहोरा छ।
रेड बुल खाऊ बेबी, तिमी रेड बुल खाऊ बेबी, रेड बुल।
ए सुन किल्ली, मेरो सबै खाइदिएको के यो सबैको, मेरो सबै गिलास
आम्बो यिनीहरूको
रेड बुल खाऊ।
मैले थोरै थोरै खाएर राख्थेँ कि सबै खाइदिने।
पुरैको यिनीहरूको यो सबको खाइदिएको मैले एकलले।
मेरो पनि गिलास खाइदिएको यार,
मैले के भनेको भन्दा पहिला मैले खाँदैन, म
अनि त्यसरी
ए
कतिचोटि हाल्दाखेरि
खाँदैन
त्यसको के भन्छ
कतिचोटि
खाँदैन भनेको के होइन, मैले यिनीहरूलाई पहिले भनेको म खाँदैन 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 भनेको
होइन न, त्यो सबको सुन्न,
चोकिल भयो कि यसले,
है, भन्छौ खानु
तैँले सबैको खाइस् नि, सुन्न,
जुठो भयो कि
खानु।
तैँले सबैको खाइस् होइन, मिक्स पऱ्यो क्या, मिक्स पऱ्यो।
के दाइ कोकटल भयो कि दाइ,
त्यही भएर
ओए यस्तो यिनीहरूलाई मैले खाँदैन म खाँदैन भनेको कि खा कि खा, हामी छौँ हामी छौँ भन्यो, साँच्ची हो भने अँ भने
म भनिरहेको थिएँ कि सबैको जुत्ता नखा।
बिन्दु जान्छ बिन्दु बेसी।
डार्लिङले अँ भन्नुभयो। मेरो पालो यस्तो लोत खाइदिएको, यो क्रेजी गर्ले मलाई सम्हालेको, आम्मा कसम अरू भएको भए सक्थेन होला, यो क्रेजी यस्तरी सम्हालेको छ नि। उफ, यसले कहिले घरिका टिस्युले पुरा पोस्टिन्छ, कहिलेका के गर्छ कहिले के गर्छ,
अन्त तिमीहरू टोइलेटमा गएपछि सुन, त्यही त टोइलेटमा थियो यहाँ लेडिज टोइलेटमा हामीहरूलाई जान दिँदैन, केटाहरूलाई लेडिज टोइलेटमा जान दिन्छ भन्दा
दिँदैन त नि। पछि लेडिज बक्सरहरूले लिएर आएको तर मजा त मजा थियो नाच्नुलाई त, फेरि म फेरि जति झ्याप भयो नाच्नु त नाइ भन्दैन।
छ्या मुजी यहाँ सुन, म चाहिँ पुरै कस्तो छ भने म पनि कोकटेल खाने केटी नै हो, पुरै सबैको उयो खाने मिक्स खाने केटी हो। तर मलाई चाहिँ म चाहिँ टोइलेट जाँदाखेरि म चाहिँ कस्तो पारेर जान्छु भने सिधा पारेर जानुपर्छ। म त आफै कहिले पनि समात्नु भएन, सिधा पारेर टोइलेट गयो, अनि टोइलेटमा गएर म चाहिँ टक्क मुत्यो मुत्यो अनि टिस्यु पखाल्छु, अनि त्यसपछि टक्क
कसम। ए तिमी दोस्त खतरा मचाइदियो त्यो सिरिया क्लबमा, खतरा डान्स गरिरहेको थियो यार, सबैजना हेरेको हेरे।
ओइ कोही पनि थिएन त्यो डान्स गर्ने, म झरेर डान्स गरेपछि मात्र कति धेरै आएको पछि डान्स गर्ने त्यो तल खाली थियो है।
म झन् मुजी म झन् एनी टाइम जाने मान्छे हो।
म गएर डान्स गर्दै गएँ, बाह्र डान्स गर्दै गएको सब आइदिएको के।
पक म चाहिँ अब म पनि आउँदैछु, टेन्सन नगर माछिक्ने।
ल किली आएपछि जानुपर्छ है किली।
ए
को
अँ
उसको welcome त म गर्छु के खतरा उसलाई
कुन क्लब गएको एलओडी?
ठमेलको
एलओडीमा गएको होइन दाइ, अब नगिर्दा नभएर
चिन्ता
सबैजना गर त,
तिमीहरू त मुजी दुईटा
योसम्म नगिर्दा थिएन कि
कोही एलओडीमा जाने भनेको एलओडीमा यो क्रेजीको उमेरै पुगेन, यसले क्या साह्रो कम गराएको के छ्या, यसको झ्याप्पै देखाइदिइहाल्यो के नदेखाएको
एकैचोटि जाने भन्न आएको त।
2065 सालको बनाएको छ दाइ यार नागरिकता कहाँ हुन्छ र दाइ 2065 साल।
भए हुन्थ्यो।
थुक्क म चाहिँ थुक्क त्यसको।
त्यही त के बिग्रियो मेरो चाहिँ। फेरि म त बाहिरबाट आएको, मेरो त म घुस्न पाइहाल्थेँ, यसको यो देखायो झ्याप्पै नाएर त दिइहालेँ के, नत्र यत्तिकै घुस्न पाइन्थ्यो।
तिम्रो
अँ
बरु नागरिकता ल्याएन भनेको भए हुन्थ्यो क्या है, बिर्स्यो भनेर।
अँ अँ मेरो त मिल्थ्यो।
हो नागरिकता देखायो नि क्लियर 2065।
ए मेरो त 80 वर्ष पुग्न आँटेको सुड्डी जस्तै छु म, हेर्दा पनि पत्याइहाल्थ्यो मलाई।
अँ ए केली रे, हजुर हजुर।
अनि तिमीहरू दुईटा जाने बेला नेपाल जाने बेला सँगै जाने भन्छ त चिक्ने, अलग अलग गयो त तिमीहरू।
यो केटीको अब त्यस्तै प्रब्लम पऱ्यो नि त, साउनीसँग
ए, मेरो साउनीसँग फाइटिङ परेर
त्यो छुट्टी गएको होइन?
झगडा परेर पठाएको हो क्या। होइन, क्यान्सलै गएको साउनी।
तैँले क्यान्सल गरेर चाहिँ निस्केको।
ए क्यान्सलै हो।
साउनीसँगबाट
अँ अँ अब मलाई पर्खिन्छ त, मलाई पर्खिन्छ।
क्यान्सल। अब हाम्रो टिमहरू सबै आउँछ होइन, हिमतली दिदी जान्छ दुबई, दिदीले तान्छ, त्यहाँदेखि हामी सब दुबई र अझै यहाँदेखि सरक दुबई, त्यहाँदेखि फेरि दुबईबाट आइन्छ, दुबईबाट फेरि कहाँ जान्छ जान्छ छैन, सब उयो रेन्डमली जाने कि मै जान्छ हामीहरू।
ऊ काठमाडौँ आएर पार्लर छिराउँछ। चिलमा बस्ने हो अब हामी यहाँ चिलमा।
अब त चिलमा हो त्यो सक्यो म त्यो सब।
म त नेपाल बसे नि चिलमै हो जेम्स यार। म त नेपाल बसे पनि म चाहिँ के सुध्रेको भन्नु, यहाँ बसे नि के सुध्रेको, झन् नेपाल बस्दा म चाहिँ गोटी सोटी सबै खाएर हिँड्ने केटी हो। अहिले म चाहिँ यहाँ आएर मात्रै हो।
म चाहिँ ओए ओए जिन, तँ चाहिँ के तैँले काठमाडौँमा कोठा खोज्यो भने, घर खोज्यो भने म चाहिँ घर नआइकन म त्यो घर आउँछु ल।
ल तर हेर
ल म पनि हुन्छ।
कसैलाई न यसो म घर भन्दिनँ क्या म नेपाल आइरहेको छु भनेर।
हेर मलाई चिक्न सकेनस् भने तेरो म एक झापड दिन्छु फेरि, म तेरो काटेर सुकुटी बनाएर यसरी तँलाई नै खुवाएर पठाउँछु।
चिन्ता नगर, चिन्ता नगर।
के रे चिकेन भन्ने रे?
सकेन भने
ए
तलमा निलै हुने गरी गरिदिन्छु म।
ठिक छ ल, मलाई पनि चिक होला बुढा।
यस्तो मजाले तेरो चुस्दिन्छु म,
म चाहिँ घरमा नभनिकन आउँछु कि।
घरमा चाहिँ किनभने यो पत्नी चाहिँ भनेको छैन, म पनि
यसरी चुस्दिन्छु म
कसैलाई नभन्ने,
भन्दिनँ, म पनि
यसरी।
फेसबुकतिर पनि नहाल्ने।
भन्दिनँ। म चाहिँ
भनेको छैन भनेको घरतिर सबलाई थाहा पाइसक्यो अरे, दिदीलाई मात्र भनेको। ल्याइदिनु भयो डार्लिङ।
पत्नीले चाहिँ त्यो डार्लिङकोमा जानुभयो होइन, म त डार्लिङकोमा जाँदिनँ, होटेलमा बस्छु होइन, एक हप्ता जति होटेलमा बस्छु।
बिचरा welcome यस्तो मजाले गर्छ यो मान्छेले। के हो यो
होटेलमा म त डार्लिङलाई पनि भन्दिनँ,
ओहो
चिसो होइन, ड्यु लिएर आइदियो हो चिसो
ड्यु भने रक्सी त होइन नि,
यो डार्लिङलाई पनि भेट्दिनँ म त। डार्लिङले रिसाएको छ यार, डार्लिङ रिसायो, म त आउने बेला भन्दिनँ।
ड्यु हो कसम
रक्सी त मिक्स गरेर ल्याएन।
होइन हौ चिसो हो।
कसम चाहिँ छ्या त्यस्तो
ए तपाईँले चाहिँ कसले दिन्छ हौ रक्सी जाँची? पुती जस्तो कुरा, पुती जस्तो कुरा नगर्नु न तपाईँ पनि।
होइन सुन न ओइ, तर यसरी मिल्ने मान्छे भयो भने मान्छे क्लब सब जानु पर्दैन नि, मान्छे घरमै पार्टी हुन्छ नि बरु।
साथीको लागि एकदम सही छ क्या मान्छे, कसम भनेको होइन, तर नजिक चाहिँ हुँदैन खै किन पर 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 भाग्छ पो त डार्लिङ।
अँ चाहे जहाँसुकै होस् के, जहाँसुकै होस्, ब्रो क्लब लानु पऱ्यो कि जहाँसुकै घुम्न मन लाग्यो कि।
ओइ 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 जिन, ओइ जिन, यस्तो गर न, यस्तो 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 फ्या गरेर तान्न, यस्तो फ्या गर होइन,
टाइट हुन्छ यार। हजुर। फ्या गरेर ताने पनि जे गरे पनि उसले हेर्दै हेर्दैन। म यतिको यस्तै फोटोमा यस्तै बसिरहेको हुन्छु, यस्तै बसिरहेको हुन्छु, आउँछ हेर्छ जान्छ, केही गर्दैन यार।
यस्तो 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 गर न, ओइ ओइ
अनि अलिअलि
फ्या फ्या गरेर टक्क तान्न आफूतिर, आइदिएन चुपायो मान्छे।
अँ
कहाँ अब नजाने बित्तिकै त्यो चुपा सुपा खान कहाँ जानु, नजिक जाने बित्तिकै यस्तो यस्तो तर्किन्छ यार। कस्तो केटी मान्छे जस्तो छ के साँच्चै भनेको।
अस्ति झन् होइन, आउनु डार्लिङ आउनु भन्यो अनि सँगै आएर बसेँ होइन। अनि दुईजना निदायो होला भनेर म चाहिँ क्रेजी र उसलाई सँगै राखिदिएको।
उम्,
म चाहिँ कतिखेर तल झरेर बसिरहेको रहेछ, म चाहिँ लाइभमा पो आएर हेरिरहेको रहेछु माथि।
झन् अघि मैले यिनीहरू दुइटालाई एक ठाउँ पारिदिनु पऱ्यो भन्ने सोचेको थिएँ होइन, यहाँ माथि लिएर अगाडि डार्लिङलाई मैले बोल्दिनँ अब म भनी भनी यहाँ लिएर आएर सँगसँगै सुतेको थिएँ होइन।
उम्।
अलग्गै सुरी टाँसेर एका भित्रतिर टाँसेर हेरेको थियो फोन।
उसो मलाई के सुन्न, मलाई पहिलाको मेरो याद आयो क्या, मलाई त्यस्तै गर्थ्यो केटाहरूले है, म लास्ट सोच्छु क्या उसमा पहिला त।
अनि
अनि एउटा केटी क्या खतरा थियो, मुजी खतरा डिम्पल परेको थियो है, कस्तो दामी थियो म। अनि टक्क घुम्न गएको म चाहिँ, केटाहरूलाई चाहिँ, अनि केटाहरू सब अगाडि गयो
पखमा पिस्ने कुरा
प्रेम पनि यहाँ आएछ कि डार्लिङ, अस्ति हामी गएको थियौँ नि क्लबमा, यहाँ आएछ कि
होइन, केटा आ आ होइन ओइ आफ्नो आफ्नो जोडी लिएर गयो होइन, अनि मलाई र उसलाई चाहिँ छोडिदिएर थिएँ पछाडि। अनि मैले त्यति बेला सोझो क्या म, हाम्रो यो ब्रो जस्तै म सोझो
कानमा छ।
एकचोटि।
क्या, लास्ट टाइम मैले नबुझेर अहिले आएर रिग्रेट भइरहेको।
ओ हेलो हेलो,
उम्, ओइ ओइ केली फकाइ, ओइ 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 केली फकाइदिएन, फकाइदिएको गएर ठोक भनेर।
ओ हेलो प्रेम।
हिजो नि गएछ अरे क्लबमा।
डार्लिङ डार्लिङ
हिजो गएको थियो भनेर।
सुनिरहेको फकाइदिए।
अस्ति नि गयो।
डार्लिङ डार्लिङ, त्यो पत्लुको तिघ्रा चिल, त्यो
म पर्खु, मेरो फोनबाट आउँछु म मेरो फोन।
अब यहाँ ठाउँै छैन।
पत्लुको त्यो तिघ्रा चिलाएर के कनाइदिनु न।
हेर्न पर पर भागेको हेर उता।